बल्ल यो फर्निचर अनि त्यो टालटुल गर्ने कामहरू चाहिँ सिद्धिरहेको छ। अनि अब यिनीहरू भइसकेपछि चाहिँ अनि मात्र अरू सामानहरू लिएर राख्ने हो नि त। त्योभन्दा पहिला चाहिँ अब त्यो ढलाइ गरेको सुक्नु पर्यो, अनि मात्र फर्निचर अनि त्यसपछि भित्रको इन्डोर डेकोरेसनहरू हुन्छ। अब अहिलेको लागि चाहिँ मलाई मेन भनेको त्यो नेलको लागि त्यही स्पेस बनाउनु पर्ने छ त्यसको लागि। अनि त्यसको लागि चाहिँ मैले अर्कै कलर एउटा डिफ्रेन्ट छानिरहेको छु, अब त्यो एप्लाई गर्छु होला। त्यसपछि अनि अब अरू सामानहरू राख्दै गएपछि अनि सेटअप गर्दै जाने हो। अहिले नै चाहिँ मैले के पनि सोचेको थिइनँ के गर्ने, कता गर्ने, कसरी गर्ने भनेर। अनि दाइले चाहिँ ढलाइ गर्दाखेरि पानीहरू चाहिन्छ, बाल्टी छैन भन्दै भनेपछि म धनलक्ष्मी गएँ बाल्टी किन्नका लागि। त्यहाँ चाहिँ सरफसँग आउने फ्री बाल्टी मात्र थियो। अनि बहिनीलाई बोलाउँदाखेरि चाहिँ माथि तल रहेछ क्या। अनि उसले चाहिँ झारिदिएपछि मैले चाहिँ एउटा बाल्टी अनि एउटा डस्टपिकर चाहिँ लगेर गएँ। अनि त्यो किनिसकेर लगिदिएँ दाइलाई, पानी र मही पनि लगिदिएँ। त्यसपछि चाहिँ म इटरी जान्छु भनेर दाइलाई बिदा मागेर गएको थिएँ, तर मैले भिडियो चाहिँ बनाइनँ। आजकल मेरो बानी बिग्रेको छ कि, बानी बिग्रेको भन्नु कि अब गलेको भन्नु कि थाकेको भन्नु कि के भएको भन्नु, म छक्कै पर्छु क्या आफै सोचेर क्या। अहिले त जाँगरै चल्दैन यार, यस्तो गलेको हुन्छु कि बा के भएको हुन्छ होइन, दिमागमा नै हुँदैन क्या। सुई सुई जहाँ गयो अनि त्यहाँ के केहरू आफ्नो काम छ गऱ्यो, त्यसपछि फर्केर आयो अनि भराइ मात्र याद हुन्छ क्या, ला सेट मैले त भिडियो बनाउनु पर्ने थियो यार भन्ने हुन्छ क्या। त्यतिखेर मात्र हुन्छ क्या, जब अब त्यो गरिसकेर आइसकेको हुन्छ नि तब मात्र क्या। अनि के गर्नु अब पुरपुरमा हात लगायो, हाँसो बस्यो क्या। अनि के गर्नु त होइन, लास्टमा बिर्सी त सकेको हुन्छ नि। जति भिडियो बनायो याद गरेर बनाएको हुन्छ त्यसलाई नै अब यसरी मिलाएर देखाउने प्रयास गरिरहेको छु होइन। अब त्यतिमै तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आश गरेर आजको यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। Thank you so much for watching. Love you guys. Bye bye.